दर्शकबिन, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमको मन्त्री बन्ने चाहनामा ब्रेक लागेको छ। सर्वोच्च अदालतले बुधबार अन्तरिम आदेश जारी गर्दै गौतमलाई मन्त्री बन्न रोक लगाएको हो। नेता गौतम विरुद्ध परेको रिटको प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले थप संवैधानिक जिम्मेवारी दिने लिने कार्य नगर्न नगराउन भनेको छ। यससँगै उपप्रधान सहित अर्थमन्त्री बन्ने चाहना राखेका नेता गौतमको सपनामा ब्रेक लागेको हो। उनको राष्ट्रिय सभा सदस्य पद भने तत्कालका लागि जोगिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले गौतम विरुद्ध रिट दिने निवेदक र विपक्षी सरकारलाई असोज 14 गते छलफलका लागि बोलाएको छ। त्यतिन्जेलसम्मका लागि भने गौतमलाई सांसद पद बाहेक थप संवैधानिक जिम्मेवारी दिने वा लिने विषयलाई हालका लागि यथास्थितिमा राख्न सर्वोच्चले अन्तरिम आदेश दिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले गौतम विरुद्ध रिट हालेका थिए। संविधानवाद, सार्वभौम जनप्रतिको उत्तरदायित्व, लोकतान्त्रिक विधि, सुशासन एवं संवैधानिक नैतिकतालाई समेत दृष्टिगत गरी फैसला गरिनुपर्ने राय अदालतको छ। यो विषयले गम्भीर संवैधानिक व्याख्याको प्रश्न उठाएको उल्लेख गर्दै सांसद नियुक्तिको प्रावधानका विषयमा समेत प्रश्न उठेको छ। नेकपा स्थायी कमिटिको बैठकको भावनाअनुसार सरकारले अहिले मन्त्री परिषद परिवर्तनको तयारीमा छ। यस विषयमा नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छलफलमा छन्। यही बीचमा सर्वोच्चले बुधबार दिएको आदेशले उनलाई मन्त्री बन्न रोकेको हो। बुधबार न्यायाधीश डाक्टर भट्टराईको एकल इजलासले 14 गतेसम्म केही पनि गर्न नदिने आदेश गरेको छ। अब गौतमले यस बीचमा सांसदका हैसियतमा कुनै पनि गतिविधि गर्न पाउने छैनन्। बुधबारको आदेश सदर भएमा अब नेता गौतमले कुनै पनि नियुक्ति लिन पाउने छैनन्। अदालतले यो भन्दा थप जिम्मेवारी नदिने भनेका कारण सांसद पद उनका लागि निल्नु न उकाल्नु जस्तै भएको छ। तर यो विषय सांसदको योग्यता सम्बन्धी प्रश्न रहेकाले न्यायाधीशले एकल रूपमा आदेश गर्न मिल्ने विषय नभएको कानुनीविदको भनाइ छ। अदालतको बुधबारको आदेश कार्यक्षेत्रभन्दा बाहिर गएर गरिएको अधिवक्ता लोकेन्द्र ओलीले बताउँछन्। गौतमको विषयमा अब प्रधान न्यायाधीशको नेतृत्वमा रहेको 5 न्यायाधीशको संवैधानिक इजलासले गर्ने निर्णय गर्नेछ। संविधानमा यसबारे प्रशस्त व्याख्या नभएकाले गौतमलाई रोक्न सक्ने सम्भावना पनि रहेको बताइएको छ। यस विषयमा संविधानमा पनि प्रशस्त व्यवस्था छैन। यो विषय अब 5 जना न्यायाधीश रहेको संवैधानिक इजलासमा गरिएको छ। 14 गते यस विषयमा निर्णय हुनेछ, अधिवक्ता ओलीले भने। खास गरी हिजो बुधबारको आदेश रोक्न नमिल्ने आदेश हो। यो क्षेत्राधिकार भन्दा बाहिरको विषय हो। निर्वाचन सम्बन्धी विषयमा बोल्ने क्षेत्राधिकार अदालत होइन। यो एकल इजलासले हेर्ने खालको मुद्दा नै होइन। सांसदको योग्यता सम्बन्धी विषय रहेकाले एकल इजलासले आदेश गर्न नहुने उनले बताएका छन्। दर्शकबिन, मनसुन सक्रिय भएसँगै मुलुकका विभिन्न स्थानमा गएको बाढी पहिरो र डुबानजन्य विपदका कारण 67 जिल्लामा गरी 307 जनाको मृत्यु भएको छ। गृह मन्त्रालय नेपाल विपद व्यवस्थापन पोर्टलका अनुसार 2077 जेठ 30 गतेदेखि असोज 5 गतेसम्मको अवधिमा यतिको मानवीय क्षति भएको हो। ती जिल्लाहरूमा बाढी पहिरो र डुबानका कारण 528वटा घटना भएका छन्। बाढीले बगाएर तथा पहिरोमा पुरिँदा अझै 100 जना बेपत्ता रहेका छन् भने 214 जना घाइते भएका छन्। बेपत्ता नागरिकको खोजी जारी नै रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै 1178 घर परिवार प्रभावित हुनुका साथै 535वटा घरमा पूर्ण रूपमा क्षति भएको छ भने 105 घरमा आंशिक क्षति पुगेको छ।
205 गोठ भत्किएका छन् भने 615 चौपायाको मृत्यु भएको छ। विपद व्यवस्थापन पोर्टलका अनुसार सूचना अधिकारी सिर्जना श्रेष्ठले विभिन्न विपदबाट करिब 8,83,81,000 मूल्य बराबरको क्षति भएको जानकारी दिनुभएको छ। सिन्धुपाल्चोक जिल्लामा सबैभन्दा बढी मानवीय क्षति भएको छ। उनका अनुसार सिन्धुपाल्चोकमा बाढी पहिरो मात्र 18 स्थानमा गएको छ। 38 पुरुष र 33 महिला गरी 71 जनाको ज्यान गएको हो। 38 जना बेपत्ता अवस्थामा रहेका छन् भने 131 घर परिवार विस्थापित भइसकेका छन्। त्यस्तैगरी कालीकोटमा 39, बागलुङमा 33, म्याग्दीमा 29, पर्वतमा 10, तनहुँमा 13, कास्कीमा 11, जाजरकोटमा 11, गुल्मीमा 10, बागलुङमा 9, अछाममा 9, दार्चुलामा 7, लमजुङमा 4, धादिङमा 5, स्याङ्जामा 5, पाल्पामा 5, रुकुम पश्चिममा 5, गोर्खा र काठमाडौँमा 3-3, बैतडी, सुर्खेत, दैलेख, दाङ, रोल्पा, झापा र ताप्लेजुङमा 2-2 जनाको मृत्यु भएको छ। मोरङ, सुनसरी, मकवानपुर, सल्यान र मुस्ताङमा 1-1 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। दर्शकबिन, एक हप्ता अगाडि संवैधानिक निकायका पदाधिकारी नियुक्तिका विषयमा छलफल गर्न सत्तारूढ दल र प्रतिपक्षी दलका नेताबीच छलफल गर्ने सहमति भएको थियो। गत बुधबारका लागि बैठक तय भए पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सचिवालयमा रहेका केही व्यक्तिमा कोरोना पोजिटिभ देखिएपछि बैठक बस्न सकेन। सभापति देउवा अहिले होम क्वारेन्टाइनमा रहेका छन्। बैठकले संवैधानिक निकायका रिक्त पदमा संविधान र कानुन बमोजिम छिटो नियुक्ति प्रक्रिया अघि बढाउनका लागि पहल गर्ने सरकारलाई आग्रह गरेको हो। बैठकले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई ती नियुक्तिका लागि पहल गर्ने र सम्बन्धित पक्षलाई पनि सहयोग गर्ने आग्रह गरेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। गत बुधबार तय भएको सत्तारूढ र प्रतिपक्षी दलको छलफल सम्भव भएको भए यति बेला संवैधानिक निकायका पदाधिकारी नियुक्ति भइसक्ने थिए, तर उक्त बैठक बस्न नसक्दा नियुक्ति प्रक्रिया अगाडि बढ्न नसकेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। संवैधानिक आयोगहरूमा पदाधिकारी नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदको बैठक बस्नुपर्छ। उक्त संवैधानिक प्रावधानअनुसार बैठकमा प्रमुख प्रतिपक्षी दलको नेताको उपस्थिति अनिवार्य मानिन्छ। तर यसअघिका बैठकमा प्रमुख प्रतिपक्षी दलको नेता सहभागी नहुँदा बैठक निष्कर्षमा पुग्न सकेको थिएन। यो बीचमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच पटक पटक छलफल भएर बैठक बस्ने सहमति भएको स्रोतले जनाएको छ। देउवा होम क्वारेन्टाइनबाट निस्किएपछि परिषदको बैठक बस्ने बताइएको छ। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त सहित 3 पद रिक्त छन्। अख्तियारका प्रमुख आयुक्त नवीन घिमिरेले अनिवार्य अवकाश पाएपछि वरिष्ठ आयुक्तको हैसियतमा गणेश राज जोशीले कार्यवाहकको जिम्मेवारी सम्हालिरहेका छन्। अख्तियारमा आयुक्त नियुक्तिका लागि सहमति समेत भइसकेको स्रोतले दाबी गरेको छ। नेकपा र काङ्ग्रेसबीच आयुक्त नियुक्त कुरा मिलिसकेको बताइएको छ। अख्तियार सहित विभिन्न संवैधानिक अङ्गहरूमा 39 पद खाली रहेका छन्। खाली पदमा पदाधिकारी नियुक्ति गर्ने ढिलाइ नगर्ने नेकपा सचिवालयले नै आग्रह गरेपछि केही दिनभित्रै संवैधानिक परिषदको बैठक बसेर संवैधानिक निकायमा पदाधिकारी नै नियुक्तिका लागि सिफारिस गर्ने बताइएको छ।